बालेनको पहिलो डोजरले आज दिनभर न्युरोड क्षेत्रमा तहल्का मचायो। वडा अध्यक्षदेखि स्थानीयसम्मै बालेनको खरो विरोधमा उत्रिए। बालेनका नगर प्रहरी समेत कुटाई खानबाटै बाल बाल जोगिए। बालेनले सडक साँघुरो बनाएर फुटपाथ फराकिलो बनाउन खोजेपछि स्थानीयहरू बालेन र नगर प्रहरी विरुद्ध आगो ओकलिरहेका छन्। नगरसभा बैठकमा समेत बालेनसँग लड्न तयार हुने काठमाडौँ महानगरपालिकाको 22 नम्बरका वडा अध्यक्ष चिनकाजी श्रेष्ठले आन्दोलनको नेतृत्व सम्हालेका थिए। बालेनको विरोधमा सडकमा बाक्लो भिड ओर्लिएका बेला केही मानिसहरू भने बालेन शाह जिन्दाबाद नै भनिरहेका थिए। सयौंले बालेनको विरोध गरिरहेका बेला त्यही भिडमा उमेरले 60 वर्ष कटेका एक वृद्ध भेटिए। सयौंको भिडमा उभिएका उनले हरेक नगरपालिकामा यस्तै मेयर भइदिए बल्ल देशले काचुली फेर्ने बताइरहेका थिए।
सबै नगरपालिकामा चाहिँ यस्तै मेयर निक्लिनु पर्छ कि बालेन जस्तै।
बालेनको विरोधमा उत्रिएका कारण बालेनका विरोधीहरूले कुट्ने त्रासमा यी वृद्ध देखिन्थे। बालेन बालेन भन्दै समाचार लेख्ने पत्रकार समेत त्यो भिडमा जान डराइरहेका बेला त्यही भिडमा बालेनको पक्षमा बोल्नु निकै कठिन थियो। त्यही भिडमा एक किशोरी भेटिन्। ती किशोरीको अलि पर नगर प्रहरी र स्थानीयवासीबीच भिडन्त चलिरहेको थियो। दुई पक्षको लडाईँ उग्र बनिरहेका बेला उनले बालेनको खुलेरै प्रशंसा गरिन्।
हिँड्ने सडक भन्दा पनि हामीलाई पेटी चाहिँ फराकिलो चाहिन्छ होइन, किनभने मान्छे हिँड्नको लागि सडक भनेको त जस्ट गाडी ओहोरदोहोर गर्नको लागि मात्र हो, पार्किङको लागि पनि एकदमै व्यवस्था छ। त्यसकारण हामीलाई चाहिँ फुटपाथ चाहिँ धेरै चाहिन्छ। That's why एकदमै राम्रो छ काम।
हामीले बालेनको पक्षमा मात्रै होइन, विपक्षमा उत्रिएका स्थानीयहरूसँग समेत कुराकानी गरेका थियौँ। बालेन विरुद्ध आगो ओकलिरहेका उनीहरूले बालेनको खोजी गरिरहेका थिए। उनीहरूले बालेनलाई न्यु रोडमा ल्याउन नगर प्रहरीलाई भनिरहेका थिए। उच्च अदालत पाटनको आदेशसँगै बालेनले न्यु रोडमा धमाधम काम अघि बढाएका छन्। बालेनको उक्त कामको विरोधमा उत्रेका स्थानीयले बालेनले विदेशको नक्कल गर्न खोजिरहेको आरोप लगाएका छन्।
विदेशकै मात्र हेरेर यहाँ यत्रो छ, ऊ यो फलान ठाउँमा फलान देशमा यस्तो छ, अब त्यो नक्कलै मात्र गरिरहेर त हुँदैन नि। हाम्रो भौगोलिक स्थिति पनि हेर्नु पर्यो नि, होइन? अब हाम्रो नेपालीपन हेर्नु पर्यो, हामीलाई कस्तो ठिक छ भन्नु पर्यो। अब यहाँ विदेशमा यत्रो फुटपाथ छ, फुटपाथ भरेर मात्र के हुने हो र, होइन?
विरोधमा उत्रिएका स्थानीयहरूले बालेनले कसैलाई नसोधी एकतर्फी रूपमा पेलेरै अघि बढ्न खोजेको आरोप लगाएका छन्। उनीहरूले आफूहरूसँग सल्लाह नै नगरी मनपरी ढङ्गले काम गरेको जिकिर गरेका छन्। एकतर्फी रूपमा काम गर्न खोजेपछि मात्रै विरोधमा उत्रिएको उनीहरूको भनाइ छ।
महानगरले पनि राम्रै भनेर गरे हो, होइन? अलि सल्लाह गरेर गरे भए यसो गर्दा राम्रो हुन्थ्यो भनेर हामीले भन्न सकिन्थ्यो। अब हामीसँग सल्लाह पनि छैन, हामीलाई कसैले सोध्ने आनी छैन। अब यही बाटोमा ए ल यो भएछ, ल भट्काएछ, फलानुले भड्काउन आयो, फलानुले बनायो, त्यति हेर्ने मात्र काम भयो हाम्रो।
बालेनको विरोधमा स्थानीय उत्रिएपछि बालेनका स्वकीय सचिवले समेत मुख खोलेका छन्। बालेनका स्वकीय सचिव भूपदेव शाहले नवगठित केपी ओली नेतृत्वको सरकार असफल बनिसकेको टिप्पणी गरेका छन्। उनले आज न्यु रोडमा नगर प्रहरी र स्थानीयबीच टकराव पश्चात पत्रकारहरूसँग कुरा गर्दै सरकारले राजीनामा दिनुपर्ने बताएका छन्। शाहले न्यु रोडमा विवाद गर्नेहरू स्थानीय नभएर पार्टीका कार्यकर्ताहरू मात्रै भएको ठोकुवा गरेका छन्।
Admission open. Zoom Beauty Academy, नेपालकै नम्बर 1। 22 वर्षको अनुभवको साथमा 100% जब ग्यारेन्टी।
यो नेपालको मात्रै होइन, यो विश्वकै एउटा बहसको विषय छ अहिले भन्नुहोस् न। र यहाँ सबै विज्ञ साथीहरूले भन्नु पनि भयो, 150 भन्दा बढी देशमा यो सम्झौता गरिएको छ, कैयौँ देशमा लागू गरिएको छ, कैयौँ बहसहरू पनि हुँदैछन् र केही देशहरू फर्की पनि रहेका छन्। यो पनि साँचो हो। अहिले इटली पनि फर्क्यो भन्ने सुनिँदैछ या फर्किनेतिर सोच्दैछ। जान चाहिँ युरोप पनि योमा सहभागी छ, ल्याटिन अमेरिकादेखि लिएर विश्व नै योमा सहभागी छ। यस्तो खालको एकदमै निकै गहन र निकै व्यापक र विशाल विषयको रूपमा बीआरआई अगाडि आएको छ र त्यसले हाम्रो देशलाई पनि प्रभावित पारेको छ र हाम्रो देश पनि एक खालको सम्झौताको तहसम्म गइसकेको छ। तर त्यो गर्दै गर्दाखेरि आज नेपालमा चाहिँ बीआरआईको बारेमा थुप्रै खालका बहसहरू छन्।
र हामीले पनि सुझाव दिएको र अन्तर्राष्ट्रिय विभागले पनि सायद विभागले पनि ठानेको कुरा के हो भने आज नेपालमा बीआरआईको बारेमा जे जति यसका सकारात्मक या आलोचनात्मक या विश्वासका कुरा या आलोचनाको कुरा, आशाको कुरा या तपाईँको शङ्काको कुरा, थुप्रै जो विषयहरू छन् यसको बारेमा ठुल्ठुला बहसहरू आवश्यक भएको छ। किनकि यो केवल तपाईँको एउटा विकासको प्रोजेक्टको कुरा मात्र नभएर आज विश्वको केही राजनीतिक आर्थिक एउटा प्रवृत्तिसँग पनि यो जोडिन गइपुगेको छ भन्नुहोस् न। त्यसैले यहाँनिर ठुल्ठुला बहस गर्ने कुरा र त्यसलाई प्रष्ट पार्दै जाने या प्रष्ट हुँदै जाने, जहाँ जहाँ समस्याहरू छन् त्यसलाई हल पनि गर्दै जाने र जहाँ जहाँ त्यसका चाहिँ सकारात्मक पक्षहरू छन् त्यसलाई ग्रहण गर्दै पनि जाने होइन, लिँदै पनि जानेसँग नै यो सम्बन्धित भएको हुनाले छलफल निकै राम्रो भएको अनुभूति भएको छ। अब जहाँसम्म आजको ठ्याक्कै आजको तिथिमितिको कुरा गर्नुभयो भने नेपाल एकदमै लगातार केमा छ त भन्दाखेरि अन्तर्राष्ट्रिय एउटा राजनीतिक ध्रुवीकरणको दबावमा छ। यो कुरा मैले तपाईँहरूको बिचमा धेरै पटक भनेको पनि छु, पत्रकार साथीहरूले पनि सायद सुनिराख्नु भएको छ। जेसुकै भने पनि विश्व आज के छ भने बहुध्रुव या दुई ध्रुवीय राजनीतिक एउटा ध्रुवीकरणको चपेटामा परिरहेको छ र त्यसको दबाव सबैले महसुस गरेका छन्। तर हाम्रा जस्ता अल्पविकसित, अविकसित, कमजोर या साना देशहरू, त्यसमा पनि नेपाल जस्तो भूराजनीति भएका देशहरूले धेरै ठुलो दबाव आज खप्नु परिरहेको छ हामीले भन्नुहोस् न। र हामीले जे गर्दाखेरि पनि के गर्नु परेको छ भने विश्वका स्वार्थहरूलाई ध्यान दिएर कदम चालिदिनु पर्ने एउटा बाध्यता, हामीले नै गरिबी पनि भोग्नुपर्ने, हामीले नै उत्पीडन पनि भोग्नुपर्ने, हामीले नै यो विश्वमा विभिन्न खालका विभेदहरू र दबावहरू झेल्नुपर्ने, अनि हामी नै कस्तो हुनुपर्ने भन्नुहुन्छ भने शक्तिशाली देशहरूको दबावमा परिरहनु पर्ने जो एउटा भूराजनीतिको एउटा बाध्यता जस्तो बनेको छ, यसबाट मुक्ति पाउने कुरा निकै ठुलो विषय हो। योमा हामीले छलफल गर्दै जानुपर्छ भन्नेसँग पनि यो सम्बन्धित छ। आज बनेको नयाँ सरकारसँग पनि केही न केही अर्थसम्म यसको नेपाली जनताले कसरी हेरेका छन्, नेपालको परराष्ट्र नीति कस्तो हुनुपर्छ, कूटनैतिक सम्बन्धहरू कस्तो हुनुपर्छ, अन्तर्राष्ट्रिय सम्बन्धहरू या मित्र देशहरू छिमेकी देशहरूसँग सम्बन्ध के हुनुपर्छ, विगतदेखि विवादित भएका सन्धि सम्झौताहरूको बारेमा देखि लिएर अहिले भइराखेका या हुन सम्भावना भएका विषयहरूमा कसरी सोच्नुपर्छ भन्नेसँग पनि आज यो एउटा धेरै सबै डिटेल नभए पनि एउटा छलफल चाहिँ यहाँ चलेको छ। त्यसमा विज्ञ साथीले पनि, त्यसपछि यो पूर्व राजदूतहरूले पनि, त्यसपछि एउटा विद्वान साथीहरूले अनि राजनीतिक नेताहरूले जसरी विषयहरू राख्नुभयो, मलाई लाग्छ आजको यो एउटा प्रज्ञा प्रतिष्ठानको यो हाम्रो पारिजात हल योबाट देशैभरि एउटा सन्देश गएको चाहिँ अनुभूति हामीलाई भएको छ। उनीहरू मैले पहिलो राख्ने कुरा यो। दोस्रो कुरा कि नेपालमा अहिले बीआरआईको बारेमा कस्ता बहस छन् भने होइन, अलि बढी उछालिँदै आएको अहिले बजारमा के छ भने यसको बारेमा सकारात्मक पनि छ। अहिले बजार मान्छे स्वाभाविक ढङ्गले कस्तो हुन्छ भने तरङ्गित भइरहेको बेला आलोचनात्मक पाटोलाई बढी सुन्ने हुन्छ, अथवा त्यहाँनिर तपाईँको त्यसका विभिन्न आशंकाका पाटाहरू चाहिँ हाबी भएर आउनेछ। र अहिले नेपालमा बीआरआईको बारेमा केही एउटा गम्भीर खालका आशंकाहरू, आलोचनाहरू बजारमा देखिन्छन्। त्यसमा एउटा के छ भन्दाखेरि चीनले बीआरआई मार्फत नेपाललाई आफ्नो प्रभुत्वभित्र राख्न खोजेको छ भन्ने चाहिँ चर्चा अहिले बजारमा व्यापक छ। दोस्रो चाहिँ पैसा बोकेर चीनले नेपाललाई आफ्नो उम्किनै नसक्ने गरी एक प्रकार ट्र्यापको कुरा पनि यहाँ आयो, यो व्यापकै छ भन्नुहोस् न, होइन। यो ऋणको पासो चाहिँ चीनले थाप्यो र यो बीआरआई देशसँग सम्बन्धित छ। अहिले कैयौँ प्रोजेक्टहरू या त्यो पोखरा एयरपोर्टदेखि लिएर अरू थुप्रै कुराहरू यो एउटा चाहिँ ऋणको पासोको रूपमा गएका छन्। त्योबाट नेपाल निस्किनै सक्दैन समयमै नसोच्ने हो भने, त्यसकारण होसियारीपूर्वक सोच्नुपर्छ भन्दै भन्दै लिएर त्यहाँबाट बाहिर निकाल्ने खालको एउटा बहसहरू चलिरहेको छ। अर्को के पनि छ यहाँ भन्नुहुन्छ भने अर्को मैले बाहिर सुनेको बहसहरूमा एउटा ऋणको पासो भन्ने एकदम चलिरहेको छ। अर्को चिनिया हस्तक्षेप भनेर चाहिँ आइराखेको छ, हवन टोटा सहितको कुरा। अर्को ब्याज दरको बारेमा पनि के सत्य हो भन्ने कुराहरू स्पष्ट छैन। कतै फ्री हो भनेको छ, कतै तपाईँको 2% हो भनेको छ। एउटा पेपरमा मैले आफैले पढेँ, दुई तिनवटा पेपरहरूमा यो 2% भन्यो भने 5% पुगेको छ, यो 5%ले नेपाललाई उम्किनै दिन्न भन्ने टाइपको पनि बाहिर लेखिएका छन् विद्वानहरूबाटै, होइन, अन्तर्राष्ट्रिय क्षेत्रमा चाहिँ काम गरिरहेका बुद्धिजीवीहरूबाटै लेखिएको छ कि यो लेखिएको छ। त्यसपछि गएर तपाईँको चाहिँ अनुदान भनेर नेपाल चाहिँ झुकियो, तर आखिरीमा यो ऋणको पासोतिर जाँदैछ भन्ने कुराहरू आइराखेका छ। र अन्ततगत यो चाहिँ होइन अहिले नेपाल चाहिँ चीनको एउटा एलायन्समा यो गठबन्धनको कुरा चलिरहेको छ विश्वमा, होइन, यो विभिन्न खालका सैन्य गठबन्धन, राजनीतिक गठबन्धनहरू चीनतिर जाने लैजाने परियोजना हो भन्ने टाइपले चाहिँ चर्चा भइरहेको छ। अब यो नेगेटिभ पार्ट छ, बाँकी तपाईँको अरू कुरा त यहाँ भइरहेको छ भने यो के हो त? अहिले यो हाबी हुँदैछ के नेपालमा कैयौँ थापित मिडियाहरूमा पनि यही कुरा आइरहेको छ। अलि स्थापित भएका पत्र पत्रिकामा, त्यसपछि गएर सञ्चार माध्यमहरूमा यो आइरहेको छ र मान्छेलाई अलिअलि तरङ्गहरू चलेको छ। ओहो, चीनलाई हामीले सधैँ मित्र ठान्थ्यौँ, कतै हामीलाई साँच्चै चीनले पनि फसाउने हो कि त, चीनले पनि हामीलाई फेरि अर्को ढङ्गले आफ्नो नियन्त्रणभित्र लैजान खोज्या हो त भन्दै भन्दै जाँदा त केही समय अगाडिसम्म ल्यान्डलकबाट ल्यान्डिङ भयो अथवा जोडियो भन्नेतिर एउटा सकारात्मक मानसिकता बनिरहेको होइन, चीनसँगको सहकार्यले नेपालको स्वाधीनतालाई सार्वभौमिकतालाई अगाडि बढाउँछ भन्ने सोचिरहेको मानसिकता एकाएक बदलिए लागे होइन। सब सर्वसाधारण नागरिकहरू साँझ बिहान जे जे सुन्दै जान्छन् त्यसले चाहिँ उनको धारणा नै चेन्ज गरिदिने र हाम्रो मित्र राष्ट्र छिमेकी राष्ट्रहरूसँगको सम्बन्धमै फरक पर्ने, त्यसले विश्व राजनीतिमै फरक पर्ने र विश्वका शक्तिशाली देशहरूले नेपाललाई जसरी हेर्न र खोजिरहेका छन् त्यहाँ सम्बन्ध, त्योमा हामी अर्कोतिर तपाईँको चाहिँ फस्ने खतरा पनि हाम्रो अगाडि आएको छ। त्यसैले यो बारेमा विज्ञहरूले राखुन् न, हाम्रो पार्टीको धारणा त छ, तर अलिकति यो बीआरआईको बारेमा ज्ञान भएका, अध्ययन गरेका, तथ्यहरू भएका होइन, योमा चाहिँ राख्नुहोस् न त भन्ने हाम्रो कुरा थियो र आज पर्याप्त यहाँ छलफल चल्यो, एकदम खुसी लागेको छ। तर बीआरआई के हो त भन्ने कुरा यहाँ त बहस छ, तर सबै हामीले सबै त होइन, तर अहिलेका मुख्य मुख्य त्यसका चाहिँ प्रस्तावहरू, अवधारणाहरू, नीतिहरू चीनले के भनिरहेको छ त? यसको प्रस्तावक त चीनको राष्ट्रपति होइन प्रेसिडेन्ट चाहिँ सी जिनपिङ हो, उहाँले के भनिराख्नु भएको छ त? आफैले बुझेको चाहिँ बीआरआई के हो, उहाँ आफैले कसरी यो बीआरआईलाई अगाडि सारेको हो, त्यसपछि अहिलेको चीनको एडमिनिस्ट्रेसनले होइन सी एडमिनिस्ट्रेसनले संसारभरि कसरी तपाईँको चाहिँ प्रस्तुत गरेको हो र त्यसमा चीनले यसलाई कसरी लागू गर्न खोजेको हो र उनीहरूले कसरी बुझेका थिए सुरुमा र आज कसरी बुझ्दैछन्, यो कुरा पनि एउटा मननीय कुरा छ कि नेपालमा त्यसरी एउटा नेगेटिभ प्रचार भइरहेछ। अब अर्को यहाँ तपाईँको के छ भने चाहिँ उहाँले भने पनि मैले यसो टिपेर लिएँ, अनि उहाँले सुरुमा भनेको चाहिँ शब्दहरू के देखिन्छ भने यो चाहिँ हाम्रो होइन नितान्त उहाँले भनेको चाहिँ के देखिन्छ भन्नुहुन्छ भने यो कनेक्टिभिटी हो। यो हाम्रो चीनले विश्व विकासमा चाहिँ एउटा कनेक्टिभिटीको नीति अगाडि सारेको छ, जोड्ने होइन, यो हो हाम्रो सहकार्य गर्ने नीति हो भन्ने एउटा उहाँले त्यो भनेको रहेछ। दोस्रो कुरा उहाँले के भन्नुभएको रहेछ भन्दाखेरि विकास साझेदारिता हो। चीनले विकास जुन ढङ्गले गरेको छ केवल चीनभित्र मात्रै राख्दाखेरि होइन कि चीनको विकासमा होइन अरू बाहिरका चाहिँ संसारलाई पनि सहभागी बनाउने मैत्रीपूर्ण एउटा विकास साझेदारीको शब्द प्रयोग गर्नुभएको छ उहाँहरूले होइन। अर्को मैत्रीपूर्ण सहकार्यको कुरा उहाँले गर्नुभएको छ। त्यसकारण कनेक्टिभिटी, विकास सहकार्य र मैत्रीपूर्ण सहकार्य विकास साझेदारी उहाँहरूले भनेको चाहिँ यो देखिन्छ भन्नुहोस् न। र त्यसमा उहाँले यो पनि भन्नुभएको छ कि यसको कुनै सैन्य होइन उद्देश्य छैन, यसको नितान्त मानव जाति अझ व्याख्या उहाँ बुदामा यसरी राखेको, तर व्याख्या गर्दाखेरि उहाँले के भने देखिन्छ भन्दाखेरि होइन चीनको विकासले विश्वकै मानव जातिलाई मद्दत पुर्याउँछ भने त्यो तहसम्म चाइनाले योगदान गर्न तयार छ। चाइनाले पैसा त कमायो, तर त्यो पैसा चाइनामा मात्रै खाँदौँ, त्यही मात्रै राखौँ, त्यही मात्रै भोग गरौँ भन्नेतिरबाट होइन कि विश्वभरिका सबै देशलाई विकास क्रममा जोड्ने र साना देश गरिब देशहरूले पनि चीनको विकासबाट लाभ लिन चाहन्छन् भने त्योमा चीनले मद्दत गर्ने अन्तर्गत यो बीआरआई प्रोजेक्ट हो भन्ने उहाँहरूले चाहिँ लेखेको व्याख्या गरेको अहिले यही नै देखिन्छ भन्नुहोस् न, बडा यो नै छ। अब यो व्याख्या र नेपालमा भएको व्याख्या सुरुमा त लगभग यसकै वरिपरि सबै कुनै तपाईँको कम्युनिस्ट, डेमोक्रेट, नेसनलिस्ट आदि इत्यादि छुट्टेको देखिँदैन थियो भन्नुहोस् न। नेपालमा प्रायः जसो किनकि यो सम्झौतामा भाग लिन जानेमा नेपालमा सरकार फेरिरहने, चाहे माओवादीको सरकार बनोस्, चाहे काङ्ग्रेसको सरकार बनोस्, चाहे ओलीजीको सरकार एमालेको बनोस्, सबैले सरकार बनाउँदाखेरि यही सीले भनेको अथवा चीनले प्रस्तुत गरेकै अवधारणा वरिपरि नै सम्झौताहरू भएका, सम्झौतामा सबै पार्टीका नेताहरू सहभागी बनेको, सरकारहरू पनि सहभागी बनेको देखिन्छ। तर युक्रेन वारपछि अघि यहाँ भन्नुभयो भने हामीले एकदम प्रष्ट देख्दाखेरि के देखिन्छ भने मध्यपूर्वको तनाव र युक्रेन वारपछि बीआरआईको व्याख्या बदलिँदै गएको छ र अहिले के व्याख्या गरिँदैछ भने बीआरआई भनेको चाहिँ यो बहुध्रुवको एउटा ध्रुवको यसले चाहिँ नेतृत्व गर्छ र अब रुस समस्या होइन चाइना समस्या हो भन्नेतिर गइराखेको छ भन्नुहोस् न। दुईवटा कुरा के देखियो भन्दा दुईवटा गम्भीरतापूर्वक हामीले हेऱ्यौँ, म आफैले पनि हेरेँ।
G7 को बैठकमा पनि के व्याख्या गरियो भने मिलिटरीली अहिले युक्रेन वारको समस्या भए पनि दीर्घकालिक ढङ्गले चीन नै समस्या हो भन्ने टाइपले G7ले बाहिर स्टेटमेन्टहरू गर्यो। अहिले भर्खरै तपाईँको न्याटोको मिटिङ चल्यो, न्याटोको मिटिङमा पनि के तर्क गरियो भन्दाखेरि तत्कालको समस्याको इस्युको हिसाबले युक्रेन चाहिँ अगाडि आएको छ, तर तपाईँको चाहिँ दीर्घकालिक ढङ्गले चीन नै मुख्य समस्या हो भन्ने टाइपले त्यहाँ पनि हेरियो, भनियो, व्याख्या गरियो। त त्यसको केन्द्रमा बिआरआई देखिन्छ, बिआरआई देखिन्छ होइन। बिआरआईले जसरी विश्वलाई लपेटामा लियो र सकारात्मक ढङ्गले लियो के सुरुमा सकारात्मक ढङ्गले नै विश्व प्रभावित भएर सम्झौतामा भडाभड युरोप पनि भाग लिएको, ल्याटिन अमेरिका पनि भाग लिएको, अफ्रिका, एसिया सबैले भाग लिएको देखिन्छ होइन। नेपालमा चाहिँ के अरे नेपाल पनि गयो होइन, साउथ एसियामा भारत मात्रै हो। त्यसो गर्दाखेरि संसार भाग लिएको, तर बिस्तारै ध्रुवीकरण बढ्दै गएपछि र त्यो ध्रुवीकरण पनि सैन्य ध्रुवीकरणमा व्यक्त भएपछि, आर्थिक ध्रुवीकरण होइन सैनिक ध्रुवीकरणमा व्यक्त भएपछि र त्यो सैनिक ध्रुवीकरणलाई आर्थिक ढङ्गले बिआरआईले प्रोटेक्सन गरेको छ भन्ने टाइपको चाहिँ सायद व्याख्या हुन थालेपछि अलि बढी अब यसलाई कताबाट हेरिँदैछ भन्नुहुन्छ भने यो चाहिँ चीनको प्रभुत्वशाली, चीनको तपाईँको नियन्त्रणमुखी टाइपको चाहिँ नीतिले काम गर्छ, अब योमा चाहिँ भाग लिनु हुँदैन भन्ने व्याख्या हुँदै हुँदै आउँदा अहिले म के भन्छु, कसैलाई आरोपित गर्ने कुरा होइन कि अलि नेपाली जनता पनि अब सशङ्कित भएको, नेपालको बुद्धिजीवीहरूले पनि एउटा तर्क गरिराख्या कि नेपाल पनि कतै त्यहीमा गएको हो कि त भन्नेतिर जाँदै जाँदै गर्दाखेरि त यदि सत्य हो भने त फेरि हामी त्यहाँबाट सचेत हुनुपर्छ, यो कुरा पनि साँचो हो। यदि चीनले सैन्य दृष्टिकोण सहित नै होइन नेपालमा आफ्नो आर्थिक लगानी गर्न खोजेको हो होइन, नेपाललाई आफ्नो हाम्रो नेपालको जियो पोलिटिक्सबाट शक्ति केन्द्रसँग लड्नको लागि मोर्चा बनाउन खोजेको हो भने त त्यहाँ हाम्रो समर्थन हुने कुरा, छलफल हुने कुरा भयो। होइन, यो नेपालको सार्वभौमिकतालाई ध्यान दिँदै असंलग्न परराष्ट्र नीति या चीनले नै भनेको पञ्चशीलको सिद्धान्त अनुसार होइन र अहिले प्रेसिडेन्ट सीले भने जस्तै चाइनाको विकासलाई मानव जातिसँग जोड्नको लागि र अझ हाम्रा जस्ता देशका जनतालाई त्यहाँको विकास र समृद्धि अनुसन्धानसँग जोडेर सँगसँगै यात्रा गर्नको लागि अगाडि सारिएको प्रोजेक्ट हो भने त्यही रूपमा नै हामीले यहाँको नयाँ पुस्तालाई, बुद्धिजीवीलाई, व्यवसायीहरूलाई, जनतालाई बुझाउन जरुरी छ, ताकि अर्को गलत कुनै पनि गलत सम्झौता या कुनै पनि अर्को गलत खालको चाहिँ प्रवृत्तिको दबाबले अब सही खालका सम्झौता र होइन विषयहरूलाई पनि फेरि डाइभर्ट गर्ने, बङ्ग्याउने, भाँचकुच पार्ने, अपव्याख्या गर्ने र त्यसको मार पनि फेरि हामीले नै खेप्नुपर्ने भयो भने चाहिँ त्यो नेपालको लागि दुर्भाग्य हुन्छ।
अब सोफा तथा सम्पूर्ण फर्निचर खरिद गर्दा सिधै फ्याक्ट्रीबाट खरिद गर्नुहोस्। Online sofa centre, Vasundhara, Kathmandu. Phone number 9851334867। विश्वास दिँदै अघि बढ्दै।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।